सधैँ यही विधवा बहिनी पालेर बस्न सक्छौ? खुरुक्क नै एउटा घर बिग्रेको केटो खोजेर बिहा गरेर पठाइदिनुहुन्छ, मलाई पनि आनन्द, तपाईँलाई नै आनन्द।
मैले गरिरहेको छु नि, मैले पालिरहेको छु, तिमीले के गर्नु परेछ?
तिमीले कमाएर खाएर हुन्छ? मैले नि गर्नु पऱ्यो नि, पकाउनु पर्यो, खाना दिनु पर्यो, यताउता गर्नु पर्यो, चित्त बुझ्दैन, रिस उठ्छ, त्यही त हो नि।
ल ल, भोलि लमीले चाहिँ एउटा केटो लिएर आउँदैछन्, घर बिग्रेको केटा। अब कुरा मिल्ला जस्तो छ, भोलि आउँछन्। ल खाना पोस्को छ।
ल ल,
कहिले बुद्धि आउने होला? उसको कर्मै त्यस्तो छ त, अब के गर्ने?
किन मम्मी?
किन आउने नि, जहिले पनि लखर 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 हिँडेको छ, काम छैन, यत्रो उमेर भइसक्यो, एउटा बिहा गर्न पाए हुन्थ्यो भनेको कहिल्यै डेली होइन।
हे तेरिके मम्मी, खालि बिहाको मात्र कुरा गर्नुहुन्छ भने बिहाको कुरै नगर्नु है। कति पो भर्खर उमेर भने मान्छेले 40-50 वर्षमा त बिहा गरे खान्।
त्यसो भनेर कहाँ हुन्छ र, बिहा गर्ने उमेर भइसक्यो, पकाउने मान्छे पनि कोही नि छैन, अब बुढेसकाल लगाइसक्यो, बुहारी ल्याउन पाए पकाएर तातो चिसो गरेर दिन्थ्यो होला बाबु।
ए जतिखेर नि बिहाको मात्र कुरा गर्नुहुन्छ कि यो मम्मीले त झ्याउला आउँछ भने घर बस्नु पनि त्यही भएर।
अनि बहिनी रेडी भइसक्यो?
भइसक्नु भयो बहिनी त रेडी।
आउँदै हुनुहुन्छ। ए ओहो, नमस्कार नमस्कार, बस
ल ल ल, नमस्कार नमस्कार।
आरामै हुनुहुन्छ?
आरामै।
केटो यही हो बाबु, एकदम सज्जन छ, केही खाने पिउने यस्तो केही गर्दैन। घरबार बिग्रेर चाहिँ अब नानी माग्न आएको।
ए अनि हजुरको घर चाहिँ कसरी बिग्रेको हो र?
के भएर भन्नु नि, बिहे गर्नुभन्दा पहिले लभ परेको रहेछ। अब उसलाई छोड्नै नसक्ने रहेछ। बाबुआमाको करले मात्रै मसँग बिहा गरिदिएका रहेछ। पछि छोड्न नसकेर पहिला हिँड्दी,
ए त्यही केटासँग हिँडेछ?
त्यही केटासँग हिँडिछ।
अब घरबार त हाम्रो बहिनीको नि एउटा घरबार बिग्रेकै हो है। अब ठिक छ नि त। बहिनी, बहिनी पानी ल्याऊ त।
अनि बहिनीको घरबार चाहिँ कसरी बिग्रेको त नि?
हाम्रो बहिनीको त यस्तो बिहा गरेको 6 महिनामा श्रीमान चाहिँ एक्सिडेन्ट भएर बित्नु भयो। त्यही भएर बिचरा कर्मले ठगिएकी छ। बस कुर्सी रह्यो। बहिनी यिनै हुन्।
बहिनी त राम्रै लाग्यो। अब के छ नि उनको विचार, उनलाई पनि सोध्नु पर्ने होला नि।
अनि बहिनी के भन्छस् त?
हजुरले भनेपछि, अब हजुरले देखाएपछि, हजुरलाई मन परेपछि मैले त के भन्नु छ र दाइ?
ल ठिक छ नि त। उसो भए अब बहिनी पनि राजी, तपाईँ पनि राजी। अब कहिले लिन आउनुहुन्छ त बहिनीलाई?
अब हजुरहरू खुसी हुनुहुन्छ भने किन कहिले चाहियो र? अब यसै घरबार बिग्रेको बाजा बजाएर बिहा गरौँला भन्नु छैन। टिका लगाइदिनुहोस्, आजै पठाइदिनुहोस्।
के गर्ने त?
अब दुईजनाको मन्जुरी छ भने त्यस्तै उ गर्नुहुन्छ भने किन हल्ला गर्नु पर्यो? हामी पनि टिका लगाइदिने, दुईजनालाई मिलाउने, ताली पड्का यसो टिका टाला गरेर पठाए भइहाल्यो नि।
ल जाउँ न त, टिका सिका बनाउँछु। के गर्ने त? ल अब के गर्ने त? बस्नु यता बस बहिनी।
ल बहिनी नै आउनु त।
हजुर यहाँ बस्नु।
नरुनु नरुनु, शुभ साइडको बेला किन रुने रुने होइन नि त।
ल तिमीले पनि लगाइदिनु। ल ज्वाइँ साहब, अब पाले पुण्य मारे पाप, हजुरकै जिम्मामा मेरो बहिनी पठाउँदैछु।
खुसी बनाएर राख्नु होला मेरो बहिनीलाई, दुःख नदिनु होला।
हुन्छ दाइ, हजुर एकदम पिरै नगर्नुहोस्, हजुरको बहिनीलाई केही दुःख हुँदैन, यी उहाँ पनि रानी भएर बस्छन्।
नरो बहिनी, नरो।
नरुनु नरुनु, नरोइकन जानु, नरुनु।
ल जानु।
केटाको घरै नहेरी दिइयो, कस्तो छ के छ।
अब बुझ्न त राम्रै मान्छेले बुझेर आउनुभएको के अरे, राम्रै होला नि त।
ठिकै लाग्यो के अरे केटा पनि।
मलाई पनि ठिकै लाग्यो के अरे, अब राम्रै होला, सधैँ त्यस्तै त नहोला नि, अब आफ्नो आफ्नो भाग्य खाने।
हो त नि, जाने।
ल त ल।
किन चिन्ता मानिछौ के? तिमी पनि घर बिग्रेको मान्छे, म पनि घर बिग्रेको मान्छे। अब हामी खुसी साथ हाम्रो घरबार बसाउनु पर्छ। ल आऊ, यही हो मेरो घर। बस बस, अब घर यही हो, सबै कुरा अब तिम्रै हातमा छ। ऊ त्यहाँ किचन छ, गएर खानासाना बनाऊ, म यसो दोकानतिर गएर आउँछु।
हुन्छ।
ल।
अनि यार सेम यार, के हो यार तेरो पारा यार, बे गर्दैनस् अहिलेसम्म नि?
हे तेरिका शङ्कर यार, अनि दुध खानको लागि गाई नै पाल्नु पर्छ र? बजारमा किन्न पाइहालिन्छ नि, त्यत्तिकै मत छ त, अनि के को बिहे गर्नु पर्यो भने के? ए त पनि बिहे गर बिहे गर भनेर सल्लाह दिन्छ यार।
मुला त यत्तिकै जाने भयो जिन्दगी। म त छ खै जान्छु म त, मेरो त घरमा बुढीले मार्छ मलाई त।
ओ देखिस् नि, अहिले त कसको बन्धनमा बाँध्दै रहेछस् त? त्यही बुढीको। साला म यो बिहे गरेर यो बुढीसुढीको चक्करमा चाहिँ बाँधिन चाहन्न क्या शङ्कर, आनन्द रिल्याक्सको लाइफ जिउन चाहन्छु के।
ए मुला तेरो जिन्दगी यत्तिकै जाने भयो, रिल्याक्स मात्रै खोजिन्छ जहिले, रिल्याक्स रिल्याक्स मात्रै, रिल्याक्स गरेर भएन नि त।
ए
होइन बुढी, किन डराएको यसरी?
के हो तपाईँको पारा यस्तो बिहा गरेको दिन अनि यसरी रक्सी खाएर आउने घरमा?
आज बिहा गरेको दिन खुसियालीमा अलिकति खाइदिएको नि त बुढी।
तपाईँ मात्र खुसियालीमा खायो भनेर तपाईँ मात्र एक्लै खुसी भएर हुन्छ र? मलाई जस्तो दुखी बनाएर जाँड खाएर आउनु तपाईँले?
पिर नगर न, आऊ भित्र दिन। पिर नगर क्या बुढी, म छु त तिम्रो लागि।
मेरो भाग्य,
साउ एक गिलास ल्याउनु त।
मेरो भाग्य पनि कस्तो रहेछ, पहिला पनि त्यस्तै भएर यस्तो दुःख पाएँ, माइतमा भाउजूले त्यसरी हेला गरे, अहिले आएर फेरि यस्तो जडिया बुढो। मेरो भाग्य पनि कस्तो रहेछ, हे भगवान। जे भए पनि सहनै पर्यो, के गर्ने, छोरी मान्छे हुँ। एक फेरि त्यसरी घर बिग्रियो, फेरि दोस्रो घर पनि बिग्रियो भने समाजले के भन्ला, समाजको डर मान्न पर्यो। जे भयो नि सहेर बस्छु।
के गरेर बसेको झारोकार बसेँ, भात पाकेको पाकेन?
ए बिहा गरे दिन त खुसियालीले खाएँ भने मैले माने, दिनकै यसरी जाँड धोक्दो रहेछ है। अर्का छोरी बिहा गरेर ल्याएर यसरी दुःख दिन पाइन्छ?
होइन, तैँले मलाई ल्याएको कि मैले तँलाई ल्याएको? म माथि हुकुम जमाउनु खोजेँ कि बढी हुन्छस्?
अचम्मै छ, दिनकै रक्सी खाँदै यस्तै गर्दै, दिनकै रक्सी खाँदै यस्तै गर्ने। हामी छोरी मान्छेले खालि सरै बस्नु पर्ने रे। मेरो त कस्तो रहेछ भाग्य पनि, पहिला पनि त्यस्तो भयो, घरबार बिग्रियो, अहिले पनि यस्तो जडिया भइ पर्यो।
अझ बढी बढी बोल्ने हिँड भात खानु, हिँड भात।
मैले।
यो केटो लखर लखर कहाँ हिँडेको होला? एउटा बुहारी लिएर आऊँ न बाबु, बिहे गरौँ न भन्दा नि फिटिक्कै मान्दैन। लखर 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 हिँडेको छ हिँडेको छ। मलाई यसो साथी हुन्थ्यो नि तातो पानी तताएर दिने, कहाँ गएको हो कहाँ गएको हो।
तँलाई नपर्ने खालि बट्टा बट्टा बोल्ने रहेछ। तँलाई तैँले मलाई गर्ने होइन, के गरेको बहिनीलाई जहिले कराएको गरेको चाहिँ यसलाई
होइन बहिनी, यो के हो? ज्वाइँले त माया गर्नुहुन्छ, जाँड रक्सी केही खानुहुन्न, एकदम राम्रो छ भन्थ्यौ त, यस्तो पो रहेछ यहाँ त।
दाइ, पहिला नै मेरो घरबार बिग्रेको, अनि हजुरहरूलाई दुःख हुन्छ, हजुरलाई फेरि टेन्सन हुन्छ भनेर मैले जे भए पनि राम्रो छ भने सधैँ यस्तै हो ज्वाइँको पारा। जहिले पनि आउनुहुन्छ, जाँड खानुहुन्छ, मलाई कुट्नुहुन्छ। मैले जति राम्रो गर्दा पनि राम्रो ठान्नुहुन्न।
मैले त थोरै खान्थेँ नि, तैँले किन सधैँ किच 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 गर्छ?
ज्वाइँ साई भन्दिनँ है मैले, फेरि बढी बोल्ने होइन।
आफ्नो बहिनीलाई सम्झाउने के को ज्वाइँ ज्वाइँ?
मेरो बहिनी बढी भएर चाहिँ तिमीलाई दिएको हो र यहाँ?
आफ्नो बहिनीलाई सम्झाउने थुतुनो त्यसलाई मैले ल्याएको कि त्यसले मलाई ल्याएको? खालि म जित्न खोज्ने।
होइन बहिनी, यो मान्छे त काम रहन्छ, म हुँदा हुँदै तँलाई यस्तो गर्छ भने यो मान्छेसँग बसेर ठिक छैन। हेर अब यसै तेरो घर बिग्रेको, उसै बिग्रेको, म दाइ छु, हेर म पाल्छु तँलाई, हिँड घर हिँड।
हुन्छ दाइ।
के के छ सामान लिएर आइज।
लिएर जाऊ तिम्रो बहिनीलाई, चाहिँदैन मलाई। खालि शासन चलाकी छ। तेरो के के छ सबै लिएर जा, केही पनि बाँकी नराख। तँ गयो अर्की आउँछ।
यो मान्छे गतिलो रहन्छ, तै बस।
बस्छु नि म, मेरो घर नबसे को बस्छ त? लिएर जा तेरो बहिनीलाई। हुकुम जाउँ म नि मसँग, जा अर्की आउँछ, भोलि ल्याउँछु अर्की।
ओहो, पन्नु कोसेली बोकेर बहिनीलाई लिएर आउनुभएको त के हो?
के को कोसेली बोकेर लिएर आउने नि, ज्वाइँ त खत्तमै परेछन् नि।
होइन, के भन्नुभएको यस्तो?
के भन्ने नि, दिन रात यो बहिनीलाई कुट्ने रहेछन्। अब म जाँदा पनि कुट्दै थिएँ, मैले त देख्न नसकेर अब यहीँ लिएर आएको।
अनि जडिया पोइ पर्यो भनेर आफूले सम्झाउने बुझाउने रिझाएर खानु पर्यो नि त। पहिलाको घरबार पनि बिग्रेर कति बस्न पर्यो, कति गाउँले नि के के भनेर सुनाउनु पर्यो, सर बस्नु पर्यो। अहिले पनि फेरि अनि लुरु लुरु दाइसँगै आउने।
होइन के भनेको तिमीले जहिले पनि यस्तै यस्तै। अब त्यस्तो जाँड खाएर चाहिँ ऊ गर्दो रहेछ, मैले लिएर आएको, यिनी त मानेकै थिएनन् आउनलाई। अब त्यहाँ गए पनि अब भाउजूले हेला गर्नुहुन्छ, अब गाउँले कुरा काट्छन्, 2-3 घरबार भइसक्यो भनेर भन्दै थिइन्। मैले जबरजस्ती लिएर आएको उनको दुःख देख्न नसकेर।
कर्मले ठगे कि भनेर पहिला पनि घरबार बिग्रेर ए भाउजूले सहन सकिने, फलानीले सहन सकिने भनेर दुनियाँको के के भनाइ सुनेर बस्न पर्यो। अनि त्यसपछि अहिले बल्ल बल्ल घरबार गरिदिएको, त्यो पहिले जाँड खायो भनेर सम्झाउन नसक्नु भएपछि त्यति पनि के अनि त नि हामीलाई त थुतुनो लाउन सकिन्छ त।
हेर है, मैले भनिदिएको छु फेरि, अबदेखि आइन्दा मेरो बहिनीको विषयमा नराम्रो कुरा नगर है। बहिनी बहिनी जति बेला पनि बहिनीलाई ल्याए कि रिसा रिसा। ऊ यहीँ जन्मेकी होइन पहिला?
कतिले व्यवहार देखाउन पर्यो नि त। यही म पनि जन्मेँ भनेर उही खेचारे नि त, मेरै माइत जाँदैका त्यही गरेर खानु सक्नु पर्यो नि त।
धेरै बोल्ने होइन।
बोल्ने र नबोल्ने त आफूले नि कतिको व्यवहार देखाउनु पर्यो।
ओहो कान्छा साउ नमस्ते।
नमस्ते। अनि के छ सन्चै हौ?
हजुर म सन्चै छु।
मलाई कान्छा साउ नभन के, कान्छा साउ भनेको मलाई मनै पर्दैन।
अनि के भन्ने त?
सिएम भन न।
मलाई फेरि अप्ठ्यारो लाग्छ नि।
के को अप्ठ्यारो लाग्न पर्यो भने म तिमीलाई कति माया गर्छु, कति मन पराउँछु, त्यो कारणले गर्दा अहिलेसम्म बिहे नगरिकन बसेको छु। हेर बरु तिमीले मलाई तिम्रो नम्बर देऊ न।
के भन्नुभएको त्यस्तो? म जस्तो भाग्य बिग्रेर यसरी भाग्यले ठगिएर बसेकी मान्छेलाई तपाईँ जस्तो यस्तो कन्या केटाले मन पराउँछु भन्नुहुन्छ, फोन नम्बरमा आउनुहुन्छ। मलाई तपाईँले झुट त बोल्नु भएको होइन नि?
होइन भने
मैले यहाँ मोबाइल ल्याएँ होइन।
ल यसमा सेभ गरिदेऊ नि त। Thank you. ल म फोन गर्छु है तिमीलाई, उठाउनी फेरि है। ल बाई।
होइन, यो महारानी कहाँ डुल्न गएको या आफूलाई बाबुले केही गर्न दिन्न, हैरान गराउने भयो नि, गाउँ चार गराउने, कता भुल्टी कि हुन् कुन्नी। होइन, कहाँ गएर आएको?
बिहा पल्लो घर भाउजू कान्छाबाको बुहारी भाउजूले बोलाएर गएको थिएँ।
भाउजूसँग हो कि कोसँग हो, यसलाई हेरिदिन पर्दैन?
किन हो र तपाईँले यत्रो यत्रो काम गर्दा गर्दा नि मलाई यति जातिभित्ती गर्ने? गरिरहेको छु त मैले यत्रो काम, बाहिरको नि गरेको छु, गोठको नि गरेको छु, घाँस पनि काटेको छु, सबै गरेको छु त। तपाईँले एउटा बाबु हेरेर खाना पकाउनु सक्नुहुन्न?
सकिन्न सकिन्न,
दाईको अगाडि सबै काम मैले गर्छु भन्ने, दाईको अगाडि खुब सुहाइली भन्ने, अनि त्यहाँबाट दाई यताउता गएपछि मैले काममा पेलाउने। हजुरको बानी मलाई थाहा छैन, जातिभित्ती गर्न पर्दैन के?
खान नसकेर यहीँ थेतारी हो, एउटा काम गरेर खान नि सक्छौ नि।
के खाएर मैले दाईको दुःख गरेर खान्छु मैले नि, कसैको नि खाइदिएको छैन आमालाई। यहाँ कसैले यहाँ शासन चलाउनु पर्दा
बढी थुतु नलाउन नि परे छैन।
थुतुनु खेलाइ अरे के नचाहिँदो कुरा थुतुनु खेलाएको छु र तपाईँले भनेर जवाब दिएको त हो नि। मैले जति काम गरेँ देख्दै देख्नु न तपाईँले मलाई कति जातिभित्ती गर्नुभएको के मेरो भाग्यले ठगो भन्दैमा यति जातिभित्ती नगर्नु के? मैले के गरेको छु र गल्ती?
गरी छैनौ तिमीले गल्ती।
होइन के भयो के भयो?
के हुने नि, घरि कसले बोलायो भनेर हिँडेको छ, घरि कसले भनेर बोलायो भनेर हिँडेको छ। न एउटा बाबु हेरिदिनु छ न के गर्नु छ, खाली रोकेरै गरेर यहाँ
पल्लो घरको भाउजू बाहिर सर्नु भयो रहेछ, खाना पस्केर दिनु न नानी, घर केटारिन छैनन् भन्नु भएर गएको थिएँ। आउँदाखेरि भर्खर घाँस काटेर फालेर गएको थिएँ। आउँदा भाउजूले मलाई यस्तो जातिभित्ती गर्नुहुन्छ, जति काम गरे नि हजुरका मुगुन्जेरी सबै आफै गरे भन्नुहुन्छ मलाई, अनि हजुरको चाहिँ काममा कति पेलाउनुहुन्छ। मैले कसो सक्न सकिनँ, मेरो त भाग्यले ठगेर यस्तो भएको मान्छे जातिभित्ती गर्नुभयो।
नर न, अनि तैँले नि यसरी किन हेप्छेस् मेरो बहिनीलाई?
किन नहेर्ने र नि? गर्ने बेला गाउ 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 चार्ने, भएको र नभएको कुरा लाएर दुईजनाको झगडा पार्ने नाटक। अब सबै उसैतिर लाउ न, मलाई त एक्लै बनाऊ अब तिमीहरूले।
एक्लै बनाउँछ अनि त्यहाँ उसको भाग्यले ठग्यो भन्दैमा चाहिँ अनि तैँले चाहिँ जातिवृत्ति यसरी चाहिँ नहेर्न बहिनीलाई, मर्नु पनि सक्थ्यो, आत्महत्या गर्नु सक्थ्यो।
भएको कुरा भन्दाखेरि आत्महत्या गर्छन् भने गरिराखोस्।
हेर न आइमे मान्छे भएर आइमेको पिरव्यथा बुझ्न पर्दैन।
गतिलो हुन पर्यो नि, गतिलो भए पो मैले नि गतिलो व्यवहार गर्ने त।
गर्न नि गाह्रो छ यार, दिक्क लाग्छ घर आउन नि यार। बिचरा कहाँ जास् त नि, ऊ
बस्नलाई त खुरुखुरु गराएको काम गर्न पर्यो नि त।
गरिरहेछ त कहाँ,
बाहिरी मान्छेले नि नाना भाती कुरा सुनाइसके, कति सहेर बस्ने मैले? फलानुका जाने भने ढिस्कानुका जाने भने अन्त अन्त डुल्ने, घर आए एउटा केही गर्ने, अलिकति काम गराए सबै मैले गर्न पर्यो अरे।
दिक्क लाग्छ घर आउन पनि।
वाक्कलाई कता मुन्टिने मुन्टे भयो नि।
गाली गर्नुहुन्छ होला अब।
भाउजूले गाली गर्नुहुन्छ?
भाउजूले गाली गर्नुहुन्छ नि त, रात परिसक्यो। मैले यति धेरै विश्वास गरेर हजुरसँग यसरी सबै तपाईँले धोका त दिनुहुन्न नि पछि?
धोका दिन्न के, तिमीलाई यति धेरै माया गरेर राखेको छु, त्यो धोका दिनलाई त होइन के। तिमी अहिले जाऊ, फेरि म घर पुगेपछि तिमीलाई फोन गर्छु है।
हुन्छ, बाई।
ल बाई। ओए शङ्कर, के हो यार एक्लै एक्लै?
ओ सेम, के छ अनि हालखबर? जक्सन आउनै ढिलो गरिस् त आज त।
सब ठिक छ यार।
के हो र, त्यही चिसो बिहा त होला नि है।
अँ यस्तै पुन्टी ल्याइदिनु न, अब साथीले यही खाइरहेछ,
ए ल
ढिला भएर भने।
होइन है, के हो, मैले त तँलाई त त्यो दिपकेको बहिनीसँग पो हिँडेको देख्छु त।
ए देखेथिस् सुजितासँग?
अनि
ल खोलेर ल्याइ।
ए अँ ल चेस गरौँ न त यार। के गर्ने त नि यार, तेरो पो घरमा बुढी छ त यार, अनि बाहिर यसो अलिअलि टाइम पास गर्नु परेन?
फसलास फसलास, तँलाई थाहा होला नि त्यसको त पहिला पनि दुई दुईवटा घरबार बिग्रेको।
थाहा छ के, थाहा छ यार। घरबार बिग्रे पनि के भयो त नि, यसो आफूलाई टाइम पास गर्नलाई त केही फरक पर्दैन शङ्कर यार।
टाइम पास टाइम पास भन्दा भन्दा विचार गर है, त्यो त फेरि अलिक डेन्जर खालको छे। ओह हो,
कसो बनायो?
घरबाट फोन आयो। हेलो, अँ बुढी, अँ आइहालेँ आइहालेँ, म आइहालेँ बुढी आइहालेँ। ल सेम, म त जानुपर्ने भयो होइन, बुढीको फोन आयो,
बुढीको फोन आयो नि तँलाई? अब के गर्छौ त, बन्धनमा बाँधिहालिस् केटा।
म जान्छु स्याम, ल पैसा तिर है स्याम।
ल जा यार जा।
ल।
ए ओके यार, टेन्सन नलिने यार। ल केटो एकछिन एउटा बियर खुवाउँदा पनि बस्नु पाउँदैन यार, बिहे गरेपछि यही हो क्या हालत। अनि यत्रकै बिहा गर्छु मैले अहिले। सुजिता,
हजुर।
आज रानीवनतिर घुम्न जाऊँ न त है।
ए
ल बस,
ए हुन्छ हुन्छ, भाउजूले फेरि गाली गर्नुहुन्छ है, म घाँस काट्न आएकी हुँ।
गर्नु छिटो आउँला नि, म तिम्रो साथमा भएपछि कोहीसँग पनि नडराउ के।
कान्छा साउ,
क्यामा के होस् र?
ए यहाँ केही काम दिनुहुन्थ्यो कि भनेर।
काम हिजै लुगा धुने काम थियो, पल्ला घरकी साइली आएर सबै लुगा धोएर सकेर गई, भएको काम जति सबै पल्ला घरकी साइलीले सकेर गई।
ए हुन्छ हुन्छ,
ल
ए हुन्छ।
शङ्कर, अनि सधैँ मलाई भन्थिस् त यार, आज त खुब ढिलो गरिस् त तैँले पनि।
ओ सेम यार, बुढीले ल्याङ गरेन नि यार, हिँड्नै नपाउने यार,
त्यही भएर त मैले त मलाई सल्लाह नदे साथी, बिहे गर बिहे गर भनेर भनेको।
तनाव छ नि। के हो श्याम, दिपकको बहिनीलाई त काम बिगारेछस् क्या हो, खोज्दै नि राखे त।
मलाई मात्रै हिँडिरहेको थियो,
घरमा पनि गइछे, मलाई पनि सोधिरहेको थिए, इमर्जेन्सी काम भन्दै थिए, तैँले त म्यासेन्जरमा इमोमा सब थोकमा ब्लक गरिदिएको रहेछस्।
ब्लक त गरेँ, आफ्नो काम बनिहाल्यो, के त्यसलाई गरेर बसिन्छ नि यार।
त्यो त पुरै पागल भएर छटपटेर हिँडिरहे।
हो त्यो भएर रहेछ भने त मलाई टेन्सन पो हुन्छ त शङ्कर यार, के गर्ने होला यार।
आइज। नमस्कार जिम्मेदारी आमा,
नमस्कार बाबु, बस दीपक।
आमा नमस्ते।
नमस्ते सुजिता।
हजुरसँग सल्लाह गर्न आएको।
के सल्लाह गर्नु होला दीपक?
अब हेर्नु न, हाम्रो सानो मालिकले काम कुरो बिगार्नु भएछ।
होइन, के चाहिँ भने है दीपकले?
मेरो बहिनी र सिएमको चाहिँ अब नाजायज सम्बन्ध भयो रहेछ, त्यही भएर पेटमा बच्चा सानो मालिक।
होइन होला त्यस्तो त, त्यस्तो जस्तो त छैन मेरो छोरो।
हो आमा हो।
बाबु
हजुर
बाहिर आइज त, म यो के सुन्दैछु,
सानो मालिक नमस्ते।
नमस्ते। के भयो मम्मी?
म यो के सुन्दैछु, के भन्दैछ दीपकले? सुजिताको र तेरो त नाजायज सम्बन्ध छ अरे त, तेरो बच्चा सुजिताको पेटमा हुर्किँदैछ अरे त।
होइन मम्मी, मेरो कहाँ हो त नि?
तपाईँले यस्तो भन्न मिल्छ?
तपाईँले ऊ बेलामा कसरी माया गर्छु तँलाई, मैले तँ छिस् र मैले अन्त बिहे नगरिकन बसेको छु तँलाई कुरेर भन्नुभएको कि होइन? कति झुटा आश्वासन देखाउनु भयो। अहिले तपाईँले आएर यस्तो भन्न मिल्छ? कति ठाउँमा घुमिएँ तपाईँ र म, अनि तपाईँको पेटको बच्चा तपाईँको होइन भनेर तपाईँले सुख पाउनुहुन्छ।
झुटो नबोलाइ, तेरो र सुजिताको नाजायज सम्बन्ध थियो कि थिएन? खुरुक्क सत्य सत्य बोल्छस् कि के गर्छस्?
हुन त हो मम्मी, अब हामी दुई चार ठाउँमा त घुमेकै हो, तर यस्तो होला भने मैले सोच्दै सोचेन के। अनि मैले यिनलाई कहाँ बिहे गर्न सक्छु त नि? अब यिनको दुई चारवटा घरबार बिग्रिसकेछ, अनि म बिहे नै नभएको केटा, अनि तपाईँले स्वीकार्न सक्नुहुन्छ यिनलाई?
तपाईँले अर्काको छोरी चेलीबेटीलाई चाहिँ अनि त्यहाँबाट यस्तो नराम्रो काम गरेर अनि त्यहाँबाट अहिले चाहिँ स्वीकार्दिनँ भनेर सुख पाउनुहुन्छ?
ए जेसुकै गर्ने म त सक्दिनँ।
ल हेर्नुहोस् है, उहाँले स्वीकार्दिनँ भन्नुभएको छ। यदि उहाँले स्वीकार्नु भएन भने हाम्रो पनि अब गरिब भए पनि इज्जत छ गाउँमा, तपाईँलाई पनि थाहा छ। अब त्यस्तै पऱ्यो भने म पुलिस चौकी पनि जान सक्छु है।
उति बेला मैले बिहे गरम बिहे गरम बाबु भन्दा टेरेको थिइनस्, त उम्किन पाउँछस् त्यत्तिकै? हाम्रो वंश सुजिताको पेटमा हुर्किँदैछ, म यो वंशलाई खेर जान दिन्न।
ल हेर्नुहोस्, अब तपाईँको नासो तपाईँहरूलाई नै मैले सुम्पेर जाँदैछु। अब के गर्ने हो, तपाईँकै जिम्मा मैले छोडेर जाँदैछु मेरो बहिनीलाई। अब विचार गर्नु होला।
दीपक, तैँले कति पनि चिन्ता लिनु पर्दैन, मैले मेरो नासो सुरक्षित पाराले मेरो छोरालाई सम्झाएर राख्नेछु। नानी नरौ, तिमी किन रुन्छौ? नरौ।
ल जैसा भयो जस्तो भयो, अब परिबन्धमा अब तपाईँहरूको चाहिँ अब भाग्य रेखामा यस्तै रहेछ, स्वीकार्नुहोस्।
ठिकै छ, अब मेरो भाग्य रेखा नै यिनलाई लेखेको रहेछ, म यिनलाई सुख दिएर खुसी साथ पाल्छु, तपाईँ चिन्ता नगर्नु होला।
ल हुन्छ त है, म जान्छु है त। हुन्छ ज्वाइँ साहब।
ल बाबु,
ल बहिनी बस है।
हुन्छ दाइ।
ल हिँड त नि बुहारी, जाम।